कुचेको रहेछ नि त अनि तिन पो कुचेको
पुरै टिनै कुच्या छ,
पुरानो ब्रिटिसहरूले बनाएको रहेछ क्या सर।
रहेछ त। तिन चाहिँ कुचेको रहेछ होइन त।
अब यो
यद्यपि नियत राखेर बाटो भत्कोस् भनेर पक्कै पनि काम गर्न त बखे बनाएको हुँदैन होला। यद्यपि जे भयो कमजोरी भयो, अब यसलाई आज अब पछिसम्मलाई अब भोलिपर्सि कलभर्ट गऱ्यो भने।
यो फेरि धेरै यो क्षेत्रको नाम चाहिँ अरनिको नामकरणले
चिनिएको छ भने यसलाई यसभन्दा अगाडि पुरानो नाम भनेको तीन ढुवाङ्गे भनिने गर्छ, किनकि यहाँनिर
तिनवटा ढुवाङ छ।
17 सालमा बनिएको अरे यो चाहिँ।
2017मा बनेको, अहिले 2081 अहिले।
2017 सालमा बनिएको अरे। 2017 सालमा बनिएको अरे, उहाँभन्दा जेठो अरे। ए नमस्ते। नमस्ते नमस्ते दाइ।
के छ नि हालखबर?
एकदम ठिकठाक छ दाइ। हजुर।
यहाँका स्थानीयहरू पनि
दर्शक महानुभावहरू, फेरि पनि हामी स्थलगत रूपमा रिपोर्टिङ गर्ने क्रममा यो तीन ढुङ्गे भन्ने ठाउँमा आइपुगेका छौँ र यति बेला धरान उपमहानगरपालिकाका उपप्रमुख अइन्द्र विक्रम बेघा पनि यहाँ आइपुग्नु भएको छ। उहाँ सँगसँगै धरान उपमहानगरपालिकाका प्राविधिक वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ पनि हामी देखिरहेछौँ फ्रेममा।
मान्छे त झर्दैन नि, मान्छे त झर्छ। नमस्कार है, नमस्ते। थाम्छ होला,
थाम्छ थाम्छ,
थाम्ने नै देखियो। नमस्कार नमस्कार, भर्खर आइपुग्नु हो को? त्यही त, ए यो कुचेको रहेछ नि त अनि तिन पो कुचेको
पुरै टिनै कुच्या छ।
पुरानो ब्रिटिसहरूले बनाएको रहेछ क्या सर।
रहेछ त।
यो
तिन चाहिँ कुचेको रहेछ होइन त।
त्यो नै गर्छ। तल भ्वाङ परिसकेको थियो पहिले नि सर, लगभग 15-20 दिन अगाडि आउँदा पनि एक महिना अगाडि भनौँ न भइसकेको थियो। अब त्यो
ए
पहिले नै भए परिसकेको छ।
केही गर्नै सकिँदैन थियो।
ए नमस्ते नमस्ते।
नमस्ते सर।
नमस्ते सर।
आराम हुन्छ? भेटघाट हुँदो रहेछ।
त्यही त डी साहबले कुरा भएको थियो, उहाँ त काठमाडौँ हुनुहुँदो रहेछ होइन त।
काठमाडौँ म पनि हिजो त आएको।
डी साहब काठमाडौँ भने ओ तपाईँ ए
तलको त्यो सेटल भएपछि
अब यसलाई खोइ के यसको के हुन्छ, यसको विकल्प भन्नु त।
अब यसलाई
अब तपाईँहरूको के भन्छ, तपाईँहरूको क्षेत्राधिकारभित्र पऱ्यो होइन
विकल्प अब तत्काल
त्यो त अहिले यो विचारमा यो क्लियर गरेर कलभर्ट नै बनाउनु पऱ्यो, त्यो सबै साइड क्लियर गरेर।
हामी त केही न केही कलभर्टै गर्नु पर्छ। हामीले पहिले पनि भनेको थियौँ, यहाँ एउटा पुलै बरु प्रपोज गरे हो, 15 मिटरको गरे हो।
15 मिटरको मिनिमम है।
त्यति बेला त्यही भएर हाम्रोमा आइटममा थिएन, त्यही भएर अहिले के हुन्छ गर्दै गरौँ, अब पऱ्यो भने पनि गरौँला हामी। यो पहिले पुरानै हो नि त सर, यो हामीले यसमा खालि पिच मात्रै भइसकेको थियो।
यो त होइन, पहिला नै जीर्ण भइसकेकै हो त्यो।
कलभर्ट। अब यो लेभलको ठुल्ठुलो त कहाँ हुन्छ र होइन कलभर्ट पनि।
अब तत्काललाई चाहिँ
यो
कलभर्ट अब तत्काल पाइप साइप राखेर डाइभर्सन गर्ने हो सर होइन।
अब ड्राइभर यो
अब वर्षा हटेपछि
फेरि कस्तो छ भने नि, अब ठ्याक्कै यतिखेर चाहिँ यो खोलामा सानो पानी आउँदैन त, निकै ठुलो पानी आउँछ के।
ठुलो
अनि त्यसले गर्दाखेरि अब त्यो सानो खालकोले त थाम्छ र।
सानो होइन, ऊ 120 अथवा 90को हामी उचाइ राखेर
कुनै खालको
यो यो कतिको हो यो?
काम चलाउ त गर्नु पऱ्यो तत्काललाई। यो त ठुलो थियो, 1.5 मिटरभन्दा बढी थियो।
यो त ठुलो छ, यो त 1.5 मिटर।
1.5 मिटर भनेपछि हामीले राख्न खोजेको कति हुन्छ अहिले भयो सबै?
अहिले त हाम्रो भन्ने म्याक्सिमम् भनेको 120 त्यो 150 थियो, हाम्रो 120 हुन्छ। 1.5 मिटर
अनि यो त इमिडिएट गर्ने बेला भयो हेर्नुहोस्। अब
यो तत्काल चाहिँ साइड चाहिँ क्लियर गरिदिइहाल्नु तर पानी त गइरहेको
साइड क्लियर भएपछि
पानी गइरहेछ।
यो दुई एउटा मात्रै कुच्चा छ नि त, दुईवटा बाँकी नै भयो त्यसले गर्दा
त्यो अर्कोलाई अब अर्कोलाई सेभ गर्ने तरिका भएन, के हुन्छ र है?
अब त्यो त सेभै हुँदैन सर, किनभने तलै भ्वाङ परिसकेको थियो अस्ति नै। यो त सेभै गर्न नसकेर हामीले छोड्यौँ। बिचमा हामी पनि आएको थियो क्या एक महिना अगाडि, हामी हेरेर गएर अब त्यो ठुलै पऱ्यो भने त्यसपछि गएर नभए पुर्ने योजना थियो हाम्रो, ट्राभल साभल राखौँ भनेको मुनि नै भ्वाङ परिसकेको थियो, यति यति थियो। अब त्यो त सेभ गर्ने ठाउँै थिएन, त्यही भएर हामी सोचेको अब तत्कालै के गर्नु
अब यसलाई के साइड यो क्लियर गरेर अब त्यही नै गरौँ, काम चलाउ इमिडिएटको लागि चाहिँ त्यही गरौँ।
काम चलाउ
अझै यसको मुनिपट्टि पनि अलिकति ऊ भयो क्या,
मुनि पनि उठ्यो सर, भ्वाङ परिसकेको थियो
मुनि पनि भङ परेको थियो र मुनि यसको मुनिपट्टि।
मुनि थियो
मुनिबाट पहिला मैले एक दुई झन्डै रोकेँ पहिला होइन, बनाउँदा बनाउँदा त्यहाँ खाल्डो परेको थियो। अनि यहाँ सबै विरोध आयो, यत्रो चाहिँ संरचना आउँछ तपाईँले यहाँ चाहिँ के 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 भन्ने आयो। आएपछि मैले होस् न त है, पछि अब चाहिँ त्यो ढुवाङ गइहाल्छ पुरिदिनुहुन्छ भने। अनि मैले इन्जिनियर साहबलाई पनि त्यतिखेर मैले सोधेँ, यहाँ आउने ठेकेदार अनि के हुन्छ भनेर उहाँलाई भन्दाखेरि अहिले चाहिँ थाम्छ, यताउता गरेर पछि पुग्नुपर्छ के के भन्नुभयो। भन्दा भन्दै त्यो माटो साटो हाल्दाखेरि त्यो पानीले बगाएर सबै झरिहालेछ। भन्दा भन्दै मैले कार्यपालिका हजुर राखेको त मैले तपाईँलाई मिटिङ त्यतिर राखेको होइन त मैले कार्यपालिका सबै पानी यहाँबाट टोलाइदिएको छ, सबै धरानको पानी सबै यो खोलामा हालिदिएको छ।
हो।
यहाँ चाहिँ गाह्रो हुँदैछ भनेर मैले हजुरलाई भनेको त कार्यपालिका परिषदमा राखेको एकचोटि गरौँ, संरचना सबै बुझौँ, सबैतिर घर गरौँ भनेको थिएँ। अब भन्दा भन्दै अब अहिले भयो।
अब यसो गरौँ कि अहिले हाललाई अब यो क्लियर गरेर कलबाट राख्ने इमिडिएट हामीले त्यो प्रक्रिया सुरु गर्नुहोस् त हजुरहरूले। अनि यहाँ चाहिँ त्यो पुलकै डिजाइन के कति कति भन्दा नि छोटो पुलको कन्सेप्टमा लैजानुपर्छ नै।
त्यो गर्दा राम्रो हुन्छ। 15 मिटर पुल बनायो भने अब सधैँलाई मिनिमम
हेर्नुहोस् 15 त्यस होइन कलबाट होइन पुलै बनाउँदा राम्रो,
पुल बनाउँदा राम्रो हुन्छ।
किन
15 मिटर भन्दा बढी नै
15 मिटर त अस्ति हामीले गरेको
15 मिटर
15 मिटर जतिको पुलै
गर्दाखेरि
15 मिटर पुलै चाहियो।
भनेपछि पुल भएपछि सबै मुक्त भयो क्या आज अब 25सम्मलाई।
सबै
अब भोलि पर्सि कलभर्ट गऱ्यो भने मेला के होला भन्ने डर।
यो फेरि धेरै पैसा
अपस्ट्रिम डाउनस्ट्रिम सबै
त्यो त हेरेर गर्ने, हामीले डिजाइन गरेर अब पुल शाखा नै
हेरेर सबै अब यो हामीले तत्काल सुरु गरिहाल्छ। यत्रो ठुलो राजमार्ग रोकियो भने त हेर्नु त्यत्रो नाम भएको
लु हजुर अब अहिले अब के छ तपाईँहरू के छ अरू अब
तत्काल काम चलाउ त हामी गरिहाल्छौँ।
के छ।
अरू सक्नुभयो, हामी
हेरिहाल्यो। मैले डी साहबसँग कुरा गरेँ, काठमाडौँ भन्नु टोली आउँदैछ भन्दै हुनुहुन्थ्यो। अब त्यही गरौँ, यसलाई क्लियर गरेर चल्ने अहिले हिजो आज है।
हामीले तत्काल हुन्छ
यहाँ फेरि कस्तो छ भने अब यो छेकिन थाल्यो भने नि पानी माथि माथि आउँछ फेरि, उता बस्तीतिर मच्छर पर्छ, त्यसले गर्दाखेरि
ब्लक हुन्छ।
अरू अब एम्बुलेन्सहरू लाँदा पनि एक किलोमिटर माथि भयो यस्तो समस्या छ हेर्नु।
अब यहाँ पानी सुन्छ, यहाँ पानी त छेकिने बित्तिकै त गइहाल्यो नि सर, होइन र?
त्यही भएर ड्राइभर तुरन्त ल्यायो।
अहिले बसेको कारण दुइटा होम पाइप, दुइटा पाइप बसेर पाइप रोक्न सकेन
पानी
त्यो दुइटा पाइप रोकियो नि त, दुइटा पाइप रोकिएर चाहिँ
इन्जिनियर सर त्यो नि,
योभन्दा पनि ठुलो छ त्यहाँ
अनि मान्छे होइन नि, मान्छे त दुई मान्छे नि,
मिटर दुई मान्छे
दुई मान्छे छ सागरजी।
यो त पुरै नि तपाईँको त्यतिखेरै मैले भनेको नि त रोकेको त्यही छ।
होइन होइन यस्तो
फेरि
पाइपको साइज।
यसो गर्दा छुन्छ माथि मान्छेले छुँदैन, मान्छे
के गर्दा अनि त्यतिखेर आएर यो गइसक्यो
दुई हुन्छ,
काम
त्यही भएर त पुलकै कन्सेप्टमा जानुपर्छ। तत्काल लगभग 15 फिट हुनुपर्छ।
राखेर काम छैन।
तत्काललाई त यो कलभर्ट बिना त अरू
पाइपले
लु यो होइन अलिकति हो नि सर, सुन्नु है, हेलो, यो नि यो छेक्यो भने नि तपाईँ मान्नुहोस् कि
सबै यो
सबै डुब्छ। छेक्यो भने यसलाई भत्काइदिनु,
कहाँ कहाँ पुग्छ पुग्छ पानी यो।
यो पानी यहाँ मात्रै छेकिँदैन कि यो पानी छेकिएर नि यो
होइन भत्काइहाल्नुपर्छ
छेक्यो भने यसलाई भत्काएर पार त गर्नु पर्यो।
त्यसलाई इमिडिएट नि सर, अब तपाईँहरूको प्रक्रिया अगाडि बढाइहाल्नुहोस्, अर्जेन्ट आपतकालीन अन्तर्गत गर्नुहोस् क्या।
कसरी।
अनि निर्णय गर्ने, सल्लाह गर्ने, के टिप्पणी उठाउने भन्न थाल्यो भने बिग्रिन्छ चिज। हेर्नुहोस्, यो गरिएन भने भोलि यसले अर्को कुन घर हान्नु, घर भनेको कुन अर्को
अलिक माथि हो,
पर्लकै झारेको छ।
भित्ता चाहिँ पुरै झारेछ, भित्ता पुरै झारेछ।
ल तपाईँहरूलाई ल त्यसो गरौँ ल, हामी घर हेरेर हामी हेरौँ न तपाईँहरूलाई चाहिँ ल सर है, ल है केही कुरा भनौँ न हाम्रो इन्द्रजी अब यता अब।
ए हुन्छ।
दर्शक महानुभाव, यति बेला धरान उपमहानगरपालिकाका उपप्रमुख अइन्द्र विक्रम बेघा चाहिँ यो जुन बिहान भर्खर हामीले रिपोर्टिङ गरेर देखाएका थियौँ, एउटा डिस्को झरेर चाहिँ घरको भित्ता सबै झारेको थियो, भत्काएको थियो, त्यो ठाउँमा स्थलगत रूपमा उहाँ पुग्दै हुनुहुन्छ।
यताभित्र।
यो घरमा
नमस्कार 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 हजुर, नमस्कार नमस्कार। ए सर निमिन हुँदैछ, हामी पुल पनि हेरेर आएको। नाम पनि झनै माथि माथि
अहिले मान्छे बस्नु भएको छ नि
हजुर,
हेर्नु नि कुटिरहेको छ, यो पछितिर छ, यसरी यसो गरेर छ,
सिधा दिएको
यो त डेन्जरै हो नि त नि, यता पनि डेन्जर हो नि त नि।
बङ्गै झरेछ।
पहिरो परेको छ।
भनेपछि तपाईँको 5 बजीतिर रहेछ, माथिबाट ड्रम्मै झर्दाखेरि टिकेर माथि भएको
चाहिँ माथिको जुन पर्खाल लगाइएको थियो 20-22 वर्ष अगाडि लगाइएको पर्खाल चाहिँ यति बेला यो भत्केर माटोको डिस्कोहरू झरिसकेपछि यो भित्तामा पुरै हानेको छ।
अथवा यो यसलाई के पहिरो भनिन्छ कि वाल पर्खे के वाल चाहिँ यो भत्केको के हो यो?
वाल भन्छ यसलाई, वाल क्र्याक भएर चाहिँ झरेको, कच्ची भएर।
20-22 वर्ष अगाडि लगाएको वाल रहेछ।
वर्षाकै कारण हो सर।
वर्षाले रातभरिको पानीको अविरल वर्षाको कारण।
यो डर लाग्दैछ।
यो पनि जान्छ कि जस्तो छ अब।
त्यो त सम्झाउने बेला यहाँ पनि अब के गर्ने,
के पानी झरिरहेको छ बिहान आएर मैले त्यो पनि हेरेँ।
यताको पानी सबै यहाँ छिर्यो अनि वालबाट त्यो चेपबाट छिरेपछि नि
पल्ट्यो
पनि भन्नु सकिँदैन है।
यो यहाँ त भन्नुपर्छ। यो चाहिँ अध्यक्षज्यू अब रेड के रेड जोन पऱ्यो, रेड जोन यो होइन। अब यहाँ सरजमिन मुजुल्का उठ्दैछ, उहाँहरूले एउटा होइन, अब त्यस पछाडि उहाँहरूले कार्यपालिकामा हामी लगेर के गर्न सकिन्छ सल्लाह गराउला।
ओ पूर्वमा तिन ढुङ्गा खोला, पश्चिममा चाहिँ के भन्नु?
त्यही ल हामी निस्क्यौँ है, ल हामी निस्क्यौँ ल।
हुन्छ।
हजुर
यति बेला हामी हाम्रो फ्रेममा धरान उपमहानगरपालिकाका उपप्रमुख अइन्द्र विक्रम बेघा हुनुहुन्छ। सर स्वागत छ।
नमस्कार।
आज यो रातिको समयमा करिब 3 बजेको समयमा यो मदन भण्डारी राजमार्ग यस्तो जीर्ण अवस्थामा पुग्यो। भर्खरै निर्माण सम्पन्न भएको पनि धेरै भएको छैन यो।
होइन, यसलाई के भन्नुपर्छ भन्दाखेरि यो पहिले ब्रिटिसको पालामा निर्माण गरेको एउटा चाहिँ नि त्यो एक खालको ढुवाङ कलभर्ट थियो। त्यो कलभर्ट चाहिँ पुरानो भएको कारणले गर्दाखेरि यो पहिले सडक निर्माण गर्ने क्रममा त्यसको बारेमा अलिकति लेखाजोखा नापजाँच गरेर त्यसको अवस्थाबारेमा जानकारी लिएर पुल बनाएको भए यो हुँदैन थियो।
हजुर,
अब त्यसैलाई आधार मानेर त्यही चल्ला भनेर भन्ने हिसाबबाट यो चाहिँ नि बनाएको कारणले गर्दाखेरि समस्या पैदा भएको हो। अहिले अब राजमार्गको चाहिँ नि इन्जिनियर साहबहरू यहाँ आउनु भएको छ। अब यो यसलाई अब यो जुन भत्किएको चलेको छ यसलाई डिस्ट्रोय गरेर यसलाई कलभर्ट बनाएर अहिले बाटो पास गराउने, आउने जाने बनाउने र बाँकी यहाँनिर चाहिँ करिब 15-16 मिटर जतिको चाहिँ नि पुल अब पुलको कन्सेप्टमा लैजानुपर्छ लाने भन्ने छलफल भएको छ त्यही ढङ्गले।
जस्तै यो निर्माण हुँदै गर्दाखेरि यहाँका स्थानीयहरूले अवरोध पनि गर्नुभएको छ, वडा सचिवले पनि अवरोध गर्नुभएको छ।
तत्काल कार्यपालिका पनि यो विवाद उठेको थियो नि सर।
यो पहिलाको उठ्या रहेछ, यो जानाजान गरिएको हो, यहाँ पुल लगाउनु पर्ने थियो तर उहाँहरूले जानाजानै यो गर्नुभएको हो भन्ने कुराहरू व्यापक रूपमा उठिरहेछ नि।
होइन, यस्तो छ, अब प्राविधिक मूल्याङ्कन प्राविधिक नजरबाट देखेको कुरा हो, हामीले गर्ने कुरो हो। त्यतिखेरको प्राविधिकले त्यसो गर्दा ठिकै हुन्छ भने उहाँहरूको निष्कर्ष पुग्यो होला सायद। अब त्यसले गर्दाखेरि त्यो गलत भएको कारणले गर्दाखेरि आज यस्तो भयो। यद्यपि नियत राखेर बाटो भत्कोस् भनेर पक्कै पनि काम गर्ने त बोके बनाएको हुँदैन होला। यद्यपि जे भयो कमजोरी भयो, अब यसलाई सच्याएर यहाँ पुल बनाएर लैजानुपर्छ र पुल अब कलबाट होइन पुल के अरे पुलै बनाएर लैजाने भन्ने कुरा चाहिँ हामी छलफल चलाइरहेको छौँ। अब करिब करिब त्यो प्रक्रियामा जान्छ। 15-16 मिटर
जस्तै अब यो सडकको अवस्था त यस्तै छ, उहाँहरू डिभिजनबाट पनि आइसक्नु भएको छ होइन, सम्बन्धित निकायहरू आइसक्नु भएको छ। अहिले भर्खरै माथि जानुभयो, एउटा घरमा पनि एउटा 20-22 वर्ष अगाडि लगाएको गाह्रो भत्किएर चाहिँ घर पुरै ध्वस्त भएको छ।
हो।
अब उहाँहरूलाई पुनर्व्यवस्थापन गर्ने, राज्यको अनुभूति गराउने प्रक्रियामा तपाईँहरूको के छ
त्यहाँ के छ भन्दाखेरि अहिले त्यहाँ वडा प्रहरीले सरजमिन गरिरहेछ। अब हामी वडाबाट सिफारिस लिएर हामी वडा नगर कार्यपालिकाबाट निर्णय गरेर केही हामी राहत उपलब्ध गराउँछौँ उनीहरूलाई।
भनेपछि उहाँहरूले राज्य छ है भन्ने महसुस गर्नुहुन्छ?
त्यो त गराउनु परिगयो नि। अब त्यो तर त्यो क्षेत्र त्यो तलदेखि माथिको रेन्जमा चाहिँ त्यो गाह्रो लागेको ठाउँमा चाहिँ अलिक सुरक्षित रहनुपर्छ जस्तो देख्छु म चाहिँ होइन। अब त्यो आफू पनि जोगिनु पऱ्यो नि। अघि बिहान जुन लड्दै गर्दाखेरि त्यहाँ पनि मान्छे अलिक उठेको कारणले गर्दाखेरि मात्रै दुर्घटना ठुलो भएन, नभए त्यो त समस्या हुने स्थिति देखिन्थ्यो। त्यसलाई त्यहाँदेखि तलदेखि माथिसम्म त्यो गाह्रो लागेको चाहिँ बारेमा अलि राम्रो हेरविचार गरेर मात्रै अब त्यहाँ बस्ने हेर्ने काम गर्नु होला भन्छु उहाँहरूलाई।
जस्तै यो राजमार्गको सचिवमा हाम्रो माननीयज्यू पनि हुनुहुन्छ होला सायद यो राजमार्ग निर्माण समितिमा होइन,
निर्माण समिति त हुँदैन, यो त प्रदेश स्तरको ठेक्का माथिबाट ठेक्का लाएर सङ्घबाट ठेक्का लाएर आएको कुरा हुँदैन।
उहाँ एउटा सचिव। हजुर,
हेर्ने काम त हामी सबैले हेरिहाल्छौँ।
अनि उपमेयज्यू एउटा कुरा भन्नुपर्दाखेरि यहाँ चाहिँ होइन, यो डिपिआरमै यो कलभर्टहरू छ नि, ढुवाङ्गे पुलको कलभर्टको बारेमा जानकारी
यो।
छलफल चलिरहेको थियो होइन, छलफल चलिरहेको थियो, यसको बारेमा छलफल चलिरहेको थियो। अब ब्रिटिसको पालामा निर्माण गरेको त्यो कलबाट चाहिँ दरै होला भने अनुमान लाग्यो क्या साथीहरूले। त्यो लागेको कारणले गर्दाखेरि समस्या भएको। अब यो भत्क्यो, अब भत्किएपछि त पुल बनाउनु परिगयो नि।
सर यो समय सीमा कति दिन लाग्ला अब पुल बन्नु?
यो त चाँडै हुन्छ, किन पुल बन्न त चाँडै बनाउनु परिहाल्छ। पुलको पनि डिजाइन के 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 थुप्रै लाग्छ होला, तर अहिले हालै बाटो पास गर्नलाई कलबाट व्यवस्था उहाँहरूले गर्नुहुन्छ, बसिराख्नुपर्छ उहाँहरूले। अब हामी गर्छौँ भनेर भन्नुभएको छ। मैले डी साहबसँग कुरा गरिरहेको छु, उहाँसँग कुरा भएको छ, चाँडै हुन्छ।
चाँडै।
अहिले चाहिँ गाडी पास गर्ने मिलाउँछौँ यहाँ भनेर भन्नुभएको छ। यो चाहिँ द्रुत गतिमा आपतकालीन व्यवस्था अनुसार गर्नको निम्ति हामीले भनेका छौँ, उहाँहरूले गर्नुहुनेछ विश्वास छ। हस्, thank you.